यहाँहरू सबैजनालाई जय मसीह। आदरणीय हिन्दू अभियन्ता ध्रुवराज लुइटेलजीलाई अहिले निन्द्रा नलागेर धेरै गाह्रो भएको रहेछ। विशेष गरिकन उहाँले योभन्दा अगाडि एउटा भिडियोमा के भन्नुभएको थियो भने, जब म क्रिस्चियनहरूको कुरा काट्छु, क्रिस्चियनहरूको विरुद्धमा बोल्छु, मलाई एकदमै मिठो निन्द्रा लाग्छ, मलाई एकदमै शान्ति हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले भनेको थिएँ, तपाईँलाई शान्ति हुँदैन, तपाईँलाई त्यो तपाईँको रोग लागेको हो, तपाईँ लतमा फस्दै हुनुहुन्छ, गलत कुराको लतमा तपाईँ फस्दै हुनुहुन्छ भनेर मैले भनेको थिएँ। नभन्दै अहिले उहाँलाई उहाँको त्यो लत, उहाँको त्यो डोज बढेर गइसकेको अवस्था रहेछ। अब त उहाँलाई क्रिस्चियनहरूको कुरा काट्दाखेरि पनि निन्द्रा नलाग्ने भएको रहेछ। विशेष गरिकन मैले भनेको थिएँ, क्रिस्चियन भनेको, विश्वासी भनेको र यीशु ख्रिस्ट भनेको चाहिँ सुइरो हो। सुइरोमा लात हान्दाखेरि तपाईँलाई नै दुख्छ भनेर मैले भनेको थिएँ। अहिले त्यसको परिणाम निस्किराखेको छ। म अझै पनि भन्छु कि तपाईँ सुध्रिनुहोस्। अब हामी यो भिडियो।
नमस्कार, नारायण। नेपालमा रहनुहुने वैदिक सनातन धर्मका पीठाधीश, मठाधीश, कथावाचक गुरुहरूलाई यो भिडियो पुर्याइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हजुरहरूले गुरुकुल खोलेर नेपालमा रहेका साना भाइ बहिनीहरूलाई वैदिक सनातन धर्मतिर आकर्षित त गर्नुभएको छ, तर तिनीहरूको भविष्य भोलि यही समाजमा बसेर गर्नुपर्ने भएको हुनाले तिनीहरूको भविष्य कस्तो रहला भन्ने कुरामा चिन्तन गर्नुभएको छ या छैन, त्यो हजुरहरू विद्वान हुनुहुन्छ, हजुरहरूलाई थाहा छ। तर मेरो देश दौडा जुन गरिरहेको छु, यो देश दौडाको हिसाबले हेर्ने हो भने उनीहरूको भविष्य साँच्चीकै भन्ने हो भने अन्धकारमय देखिरहेको छु। नेपालमा अहिले इसाईहरूको दबदबा जहीँ तहीँ छ। प्रत्येक गाउँ गाउँ हेरौँ, प्रत्येक जिल्ला जिल्लामा हेरौँ, एउटा गाउँमा दुईटा तिनटा चारटासम्म चर्च बनेका छन्। त्यति मात्र नभएर एउटा जिल्लामा साँच्चीकै भन्नुपर्दाखेरि 1000, 1100, 1200, 800, 200, 100 चर्चहरू बनेका छन्। अनि भोलि त्यो गाउँमा गएर ती गुरुकुलमा पढेका बटुकहरूको भविष्य के रहला र उनीहरू कहाँ कुन ठाउँमा केन्द्रीकृत भएर बस्ने होला, उनीहरूको पढाइको कहाँ गएर आफ्नो सर्टिफिकेट पेश गर्ने होला, त्यो अचम्मको विषय रहनेछ। इसाईको संख्या झन्डै झन्डै नेपालमा अहिले आएर 30 लाख चान्चुनको इसाईको संख्या बनिसकेको छ भने सच्चाइको संख्या झन्डै झन्डै 8 देखि 10 लाखको संख्या बनिसकेको छ। यिनीहरू हाम्रा भागवत, हाम्रा पुराण यिनीहरूले मन पराउँदैनन्, यिनीहरूले पढ्दैनन्, तिनीहरूलाई सकेसम्म च्यात्न खोज्छन्। यही रफ्तारले यिनीहरूको संख्या बढ्ने हो भने भोलि गएर त्यस्ता जिल्लाहरू छन् जुन जिल्लामा गएर पण्डित गुरुहरूले भागवत लगाउने ठाउँ पनि रहँदैन र कर्मकाण्ड गर्न सक्ने अवस्था पनि रहँदैन। नेपालमा इसाईहरूले अत्याधिक काम गरिरहेका जिल्लाहरू जस्तै धादिङ, गोर्खा, मकवानपुर, चितवन, पाल्पा, इलाम, पाँचथर, तेह्रथुम, शङ्खसभा, सुनसरी, उदयपुर, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, नुवाकोट, कास्की, स्याङ्जा, रोल्पा, रुकुम, सल्यान, सुर्खेत, कोइलाली, दाहाङ, बर्दिया, डोटी, बझाङ, के अत्याधिक इसाईहरूले काम गरेका छन्। र बारम्बार म नेपालका गुरुहरूलाई भन्ने गर्छु, गुरुहरू भोलि यही अवस्था यदि आयो भनेदेखि यी बटुकहरूको भविष्य के होला, कहाँ गएर के गर्लान्?
जवाब छ गुरुहरूसँग भनेर मैले प्रश्न सोध्ने गर्छु। तर हाम्रा गुरुहरू यतिसम्मका हुनुहुन्छ, हाम्रा पीठाधीशहरू यतिसम्म गर्नुहुन्छ, मैले सोधेको प्रश्न उहाँ अनदेखा गर्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ, बाबु ए क्रिस्चियनहरू काम गर्छन्, उनीहरू पनि काम गरिरहेछन्, उनीहरूले पनि आफ्नो गरिरहेछन्, पछि आफै स्वतः वैदिक सनातन धर्ममा फर्किहाल्छन् नि। यसरी तपाईँ आवेशमा नआउनु, नआत्तिनु, नगर्नु, यत्रो नहिँड्नु, आफ्नो रिस्क नलिनु भन्नुहुन्छ। म मूर्ख रहेछु साँच्चै भन्ने हो भने हाम्रा पीठाधीशहरूको लागि। हिन्दू जागरण नेपालले बारम्बार आवाज उठाउँछ, नेपालमा धर्म परिवर्तन रोक्नु पर्यो भनेर। तर हाम्रा कतिपय गुरुहरू हुनुहुन्छ, कतिपय पीठाधीशहरू हुनुहुन्छ, कतिपय महन्तहरू हुनुहुन्छ, उहाँहरूलाई धर्म परिवर्तन होस् या नहोस् उहाँहरूलाई मतलब छैन। उहाँहरूले आफ्नो दुमु सोझ्याइराख्नु भएको छ, आफ्नो पीठलाई मजबुत बनाउनुहुन्छ, आफ्नो भएका बटुकहरू जति धेरै राखेर उहाँहरू बटुकहरूलाई राख्नु भएको छ। तर भोलि ती बटुकहरूले के गर्छन्, भोलि ती बटुकहरू त्यहाँबाट पढिसकेर कुन समाजमा जान्छन्, कुन समाजमा गएर उनीहरूले आफूले गुरुहरूले सिकाएको शिक्षा कुन समाजमा गएर बाँड्छन्, कसरी बाँड्छन्, त्यो त मलाई उदेक लागेर आउँछ। किनभने नेपाल यस्तो देश हो, वैदिक सनातनको देशमा क्रिस्चियनहरूले बारम्बार आक्रमण गरिरहेका छन्। समाजमा गएर घर घरका भागवत किताबहरू, पुराणहरू फ्यालेर बाइबल भिराइरहेका छन्। यो गरिरहँदाखेरि पनि हाम्रा गुरुहरू चुप लागेर जुन बसिराख्नु भएको छ, यो देख्दा साँच्चीकै मलाई रुन मन लाग्छ। अब त गुरुहरू केही गरौँ भनेर मैले बारम्बार आवाज उठाउँछु, बारम्बार देश दौडामा हिँड्दा सबैलाई भन्ने गर्छु। गुरुहरू, कतिपय गुरुहरूले मलाई यति साथ दिनुभएको पनि छ। उहाँहरूले भन्नुहुन्छ तपाईँ लाग्नुहोस्, तपाईँले गर्नुभएको छ भन्नुहुन्छ। कतिपय गुरुहरूले चिन्नुहुन्न, उहाँहरूले चिन्ने पनि छोडिसक्यो, चिन्ने केमा चिन्नुहुन्छ भने उहाँहरू ए यो यसरी यसरी हिँडिरहेको छ, यसरी यसरी यी दुईटा समूह बिच यस्तो यस्तो बनाइरहेको छ भनेर मात्रै चिन्नुहुन्छ क्या। मैले तपाईँहरूले राखेका आश्रममा पढ्ने बटुकहरूको भविष्य निर्धारण गराउनको लागि, तपाईँहरूले चलाउनको लागि अहिले भागवत लगाउने ठाउँ धेरै ठाउँमा सकिँदैन लगाउन। अहिले गुरुहरू तपाईँहरू आफै एनालाइसिस गर्नुहोस्, तपाईँहरू आफै सोच्नुहोस्। कतिपय ठाउँमा तपाईँहरू भागवत लगाइराख्नु भएको छ, त्यो जहाँ भागवत लगाउनुहुन्छ त्यो गाउँमा कतिवटा चर्च छन्, कतिवटा क्रिस्चियनहरूले काम गरिरहेका छन् र तपाईँलाई भागवत लाउनै नदिने अवस्था पनि कति ठाउँमा सिर्जना भइसकेका छन्। पहिलाको अवस्था र अहिलेको अवस्था एकचोटि एनालाइसिस गर्नु। जहाँ पीठ मठहरूमा हेर्नुहोस्, पहिला कति कसरी सबैले खुल्ला दिलले सेवा भावले सेवा गर्नुहुन्थ्यो, अहिले ती सेवा गर्ने भावहरू हराउँदै गएका छन्। त्यसको पछाडिको राज के हो भन्ने कुरो कहिले गुरुहरूले अनुसन्धान गर्नुभयो, कहिले गुरुहरूले यो विषयमा चिन्तन गर्नुभयो, कसरी मेरो आफ्नो मठलाई सञ्चालन गर्ने मात्रै त्यही मात्रै हेरिराख्नु भएको छ। अनि यही तरिकाले हुने हो भने भोलि गएर हेर्नुहोस्, गुरुदेवहरूलाई म सबैलाई आग्रह गर्छु, तपाईँहरूको सारा मठ बन्द हुन्छ, तपाईँहरू त्यही मठभित्र मात्रै सीमित रहनुहुन्छ, त्योभन्दा बाहिर तपाईँहरू निक्लिन सक्ने अवस्था रहँदैन। अनि भित्र बसेर 200-400 जना बटुकहरूलाई राखेर तारी पिटेर हरे राम हरे कृष्ण राम राम हरे हरे मात्रै भनेर मठ चलाएर हुन्छ। त्यसै कारणले म आग्रह गर्छु सबै महन्त गुरुहरूलाई, पीठाधीश गुरुहरूलाई, सबैलाई आग्रह गर्छु, हिन्दू जागरण नेपालले बारम्बार आवाज उठाइरहेको धर्म परिवर्तन विरुद्धको महाअभियानमा सबै जोडिनुहोस्। कोही काहीँ कतै भाग्न सक्ने ठाउँ छैन, काहीँ भागेर पनि जान सक्नुहुन्न। जहाँ सबैभन्दा धेरै मठ मन्दिरहरू छन् त्यहीँ चर्चले डेरा जमाएको छ। सुनसरी हेर्नुहोस्, चितवन देवघाट चितवनमा हेर्नुहोस्, काठमाडौँ पशुपतिनाथ त्यहाँ हेर्नुहोस्, हात्तीभारा माता इलाम पाँचथर हेर्नुहोस्, प्युठान स्वर्गद्वारी हेर्नुहोस्, पाल्पा, अवस्था नाजुक छ। तपाईँहरू बुझिदिनुहोस् गुरुदेवहरू। मैले बारम्बार आग्रह गरेको छु, भोलि ती बटुकहरूले पीठका पीठाधीशलाई धिक्कार्नु नपरोस्। वैदिक सनातन धर्मका सच्चा अनुयायीहरूले, सच्चा भक्तहरूले तपाईँहरूको शिक्षाको कारणले गर्दा हाम्रो देश, हाम्रो समाज, हाम्रो सनातन धर्म समाप्त भएको रहेछ भनेर धिक्कार्नु नपरोस्। त्यतिखेरको अवस्था भयावह हुन्छ। विश्वको इतिहास छ जहाँ धर्म परिवर्तनले गर्दा धार्मिक द्वन्द्व सिर्जना भएको छ, लडाइँ भएको छ, युद्ध भएको छ। यस्तो युद्ध नेपालमा नहोला भन्न सकिँदैन। यसैले मैले यो छोटो भिडियो बनाएको हाम्रा पीठाधीश मठाधीश गुरुहरूको लागि हो। म आग्रह गर्छु, मलाई चिन्नुहोस् या नचिन्नुहोस् त्योसँग मतलब छैन। तपाईँहरूले चिन्नु पनि हुन्छ, चिन्नु पनि हुन्न, त्यो मलाई कुरो होइन। तर म आफ्नो पूर्ण जीवनभरि देश, समाज र वैदिक सनातन धर्मको लागि लडिरहेको छु। हिन्दू जागरण नेपाल लडिरहेको छ। सबैलाई म आग्रह गर्छु, आउनुहोस् एकै ठाउँमा उभिएर यस देश पवित्र भूमिलाई बचाउँ। हस् नारायण।
ओहो, बिचरा हाम्रो ध्रुवराज भुजेलजीलाई धेरै गाह्रो भएको रहेछ, धेरै गाह्रो भएको रहेछ। उहाँलाई है सुत्दाखेरि पनि निन्द्रा नलाग्ने, खाना भोक पनि नलाग्ने है, हरेक दिन दुब्लाउँदै गइराख्नु भएको छ। यति साह्रो त्यो के भन्छ चाउरे बाँदर जस्तो देखिन थाल्नु भएको छ। यति साह्रो गाह्रो भएको छ उहाँलाई बिचरा। प्रार्थना गरिदिउँ विश्वासी जनहरू, उहाँको लागि प्रार्थना गरिदिउँ। उहाँले हामीलाई सताए तापनि हामी उहाँलाई सताउँदैनौँ है। मैले त योभन्दा अगाडिको एउटा भिडियोमा भनेको थिएँ, हामी विश्वासीहरू भनेको सुइरोहरू हौँ क्या, सुइरो बुझ्नुहुन्छ नि, खोज्ने कुरा सुइरो। येशू ख्रिस्ट भनेको नि सुइरो हो। त्यसै कारणले गर्दाखेरि येशूले साउललाई के भन्नुभयो भने, साउल साउल मलाई तिमी किन सताउँछौ, मलाई तिमी किन सताउँछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? कति मजाले सम्झाउनु भयो येशू ख्रिस्टले। हामी विश्वासीहरू सुइरो हौँ, आगोको ज्वाला हौँ। त्यसलाई चलाउने तपाईँले प्रयत्न गर्नुभयो भने तपाईँलाई नै गाह्रो हुन्छ, तपाईँलाई नै जल्न सक्छ, जलाउन सक्छ, तपाईँलाई नै दुख्छ त्यो सुइरोले। कुनै एकजना व्यक्तिले भन्नुभएको थियो, क्रिस्चियनहरू भनेको चाहिँ त्यो भगुन्डो जस्तो, बल जस्तो हो कि जति तपाईँले त्यसलाई हेप्नुहुन्छ, तल थिच्नुहुन्छ नि, त्यति नै माथि उफ्रिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जल्ने हो, तपाईँलाई दुख्ने हो, विश्वासीलाई, क्रिस्चियनलाई, येशू ख्रिस्टलाई दुख्दैन। तर तपाईँलाई दुखेको, तपाईँ यसरी रात दिन छटपटीमा बसेको बिचरा आफ्नै धर्मगुरुहरूले के भन्नुभएछ उहाँलाई भन्दाखेरि चाहिँ, लौ न गुरुहरू केही गर्नु पर्यो भनेर भन्नु पुग्नु भएछ उहाँ सहायता माग्नको लागि। उहाँहरूले के भन्नुभएछ भन्दाखेरि, होइन क्रिस्चियनहरूलाई आफ्नो धर्म कार्य गरिराखेको छ, उनीहरूलाई गर्न दिउँ न, किन चलाइराख्नु भन्ने जस्ता कुराहरू उहाँले गर्नुभएछ। बिचरा अहिले त आफ्नै गुरुहरूले पनि आफ्नो कुरा नसुनेको कारणले गर्दाखेरि उहाँलाई यति साह्रो छटपटी भएर निन्द्रा नलागेर उहाँले के भन्नुभएको थियो भन्दाखेरि, क्रिस्चियनहरूको कुरा नकाटिकन मलाई निन्द्रै लाग्दैन भनेर उहाँले भन्नुभएको थियो। जब क्रिस्चियनहरूको कुरा काट्छु अनि चाहिँ आनन्द शान्तिको निन्द्रा लाग्छ भनेर उहाँले भन्नुभएको थियो। मैले के भनेको थिएँ भन्दाखेरि, तपाईँले जुन शान्तिको निन्द्रा क्रिस्चियनहरूलाई कुरा क्रिस्चियनहरूको कुरा काट्दै गर्दाखेरि तपाईँलाई जुन शान्तिको कुरा, तपाईँले शान्तिको मिठो निन्द्राको कुरा तपाईँले गरिराख्नु भएको छ, एक दिन तपाईँलाई त्यो निन्द्रा लाग्दैन। मैले भनेको थिएँ, अहिले त्यस्तै भयो। बिचरा लगाएको छ गेरु वस्त्र, पहेँलो वस्त्र। पहेँलो वस्त्रको अर्थ नै तपाईँलाई थाहा छैन क्या मेरो गुरुज्यू, तपाईँलाई थाहै छैन त्यो पहेँलो वस्त्रको अर्थ, त्यो गेरु वस्त्रको अर्थ। अब मलाई संसारको केही पनि चाहिँदैन। बुद्धिस्टले जेसुकै गरिराखोस्, क्रिस्चियनले जेसुकै गरिराखोस्, कसैले ठुलो घर बनाउँदैछ तपाईँ किन जल्ने, क्रिस्चियनले प्रचार गर्दैछ किन तपाईँ जल्नुहुन्छ? गेरु वस्त्रको अर्थ संसारबाट म अलग भएँ, संसारको कुनै पनि कुरा रमझम, कसले के गर्दैछ, कसले के बोल्दैछ मलाई चाहिँदैन, म मेरो आफ्नै धर्ममा म अगाडि भएँ, अगाडि हिँडेँ, अगाडि बढेँ भनेर अगाडि बढ्नु हो नि त। तपाईँले के जान्नु भएको छ हो, के जान्नु भएको छ? म बारम्बार भन्ने गर्छु क्या, तपाईँको आँखामा नि त्यो पट्टी बाँधिदिएको छ, पट्टी खत्तम बर्बाद भइसकेको अवस्था छ। यस कारणले गर्दा होसियारी हुनुहोस्, होसियारी।